Good morning, learners. Myself Sanjay sir, and now you are in narration class and the channel is Define English with Sanjay sir. Dues. Yes, dear students, tense को पनि क्लासेसहरू कन्टिन्यू नै छन्। एसईईको विद्यार्थीहरूको इक्जामलाई मध्यनजर गरेर एउटा विशेष डिमान्डको आधारमा सँगसँगै न्यारेसनको पनि क्लास चलिरहेको छ र न्यारेसनको लाइभ क्लास विद्यार्थीहरूले यदि कसैलाई लेन्दी लागिरहेको छ, लाइभ भिडियोहरू पनि अपलोड गरिदिएको छु। यदि त्यो भिडियोहरू लेन्दी लाग्छ भने यो सर्टमा भिडियोहरू इजी तरिकाले तपाईँहरूलाई दिन गइरहेको छु। ल हेर्नुहोस्, यो न्यारेसन भन्ने कुरा वास्तवमा बहुत इम्पोर्टेन्ट छ। र एउटा कुरा के सुन्छु, नमिठो कुरा, जति विद्यार्थीहरूलाई म भेटेको छु अहिलेसम्मको यो लामो करियरमा, जति स्टुडेन्टहरूलाई भेट्छु र ती विद्यार्थीहरूलाई सोध्छु कि बाबु, तिमीलाई ग्रामरमा डिफिकल्ट लाग्ने टपिक कुन हो? यार, 90%भन्दा ज्यादा, more than 90 or 95% students reply narration as their problems. Narration नै उनीहरूको मुख्य प्रब्लम रहेको देखिन्छ। वास्तवमा के न्यारेसन प्रब्लम नै हो त? होइन। न्यारेसनभन्दा इजी, न्यारेसनभन्दा सजिलो तरिकाले सोल्भ गर्न सकिने त मेरो विचारमा कुनै टपिक नै लाग्दैन। सबभन्दा इजी टपिक हो यो न्यारेसन, स्पिच अथवा रिपोर्टेड स्पिच भनेर तपाईँ पढ्नुहुन्छ। तर यो विद्यार्थीहरूको मुखबाट के सुन्छु, सर नाइरेसन, हेत्तेरिका, यो त गलत कन्सेप्ट हो। हो, न्यारेसन विद्यार्थीहरूलाई गाह्रो लाग्नु, लर्नर्सलाई गाह्रो लाग्नु एउटा स्वाभाविक कुरा हुन सक्छ, तर कस्ता विद्यार्थीलाई? जसलाई ग्रामरका जुन पार्ट्स अफ स्पिचका कुराहरू छन् त्यसको बारेमा बेसिक कन्सेप्ट नै छैन, त्यस्तो विद्यार्थीलाई एकछिनको लागि दिक्कत लाग्न सक्छ। तपाईँहरू यदि पार्ट्स अफ स्पिचका कुराहरूलाई चिन्न सक्नुहुन्छ र त्यसको कन्भर्सनलाई तपाईँ इजिली बुझ्न प्रयास गर्नुहुन्छ भने त न्यारेसनभन्दा इजी त कुनै टपिकै छैन। अर्को कारण, के कारणले विद्यार्थीहरूलाई न्यारेसन गाह्रो लाग्छ मेरो बुझाइमा, कि तपाईँहरूले सबै ग्रामरको टपिकहरू जुन पढ्नुहुन्छ नि, आर्टिकल, ट्याग, कजेटिभ, कन्डिसनल, त यी सबै टपिकमा सोलुसनहरूमा खास तपाईँले प्रोडक्सनको जरुरी पर्दैन। त्यहाँ हल्का हल्का सानो सानो चेन्जेसहरू, सानो सानो फिलिङका कुराहरू, ग्याप्स फिल गर्ने कुराहरू रहेको हुन्छ। जस्तै a and the, don't, doesn't, didn't, can't, it, to it, अर्थात् कजेटिभमा तपाईँको मतलब यो इजी लाग्छ तपाईँलाई। र न्यारेसनमा के छ कि तपाईँ सेन्टेन्समा जति चिज देख्नु भइरहेको छ त्यसमा नाउन बाहेक सबै चिज चेन्ज गर्नु परेको हुनाले तपाईँलाई त्यो गाह्रो लाग्छ। तर वास्तवमा त्यो गाह्रो कुरा होइन। तपाईँले त्यहाँ चेन्ज गर्दाखेरि सबै चिजको सिस्टम छ, यति इजी सिस्टम छ कि तपाईँहरू त्यसलाई चिन्तै छोडिदिनुहोस्। अबदेखि I am here to make all your confusion clear. बाबु, यदि तपाईँ यो भिडियो पूर्ण रूपले विदाउट स्किपिङ यदि तपाईँ देख्नु भइरहेको छ भने तपाईँ एउटा पेन कपी लिएर मैले भनेअनुसार गर्दै गर्नुहोस्। यति सजिलोसँग तपाईँ न्यारेसन बुझ्नुहुन्छ कि म के भनौँ। न्यारेसन वास्तवमा इजी टपिक हो बाबु, यसलाई तपाईँ गाह्रो नलिनुहोस्। र फेरि इम्पोर्टेन्ट यति छ यो कि म के भनौँ, यो 7 क्लासदेखि सुरु भइहाल्छ।
र तपाईँ जति पढ्नुहुन्छ त्यो हरेक क्लासको इक्जाममा न्यारेसन सोधेको हुन्छ र क्लासको स्टडीमा मात्र तपाईँको पिछा छोड्दैन यो। तपाईँ लोकसेवा आयोग जानुहुन्छ, भर्खर सेकेन्ड लेफ्टिनेन्टको खुलेछ त्यहाँ जानुहुन्छ, असै इन्सपेक्टर, जुनसुकै इक्जाम तपाईँ दिन जानुहुन्छ नि, यदि त्यसमा इङ्ग्लिसको पेपर छ भने, यदि तपाईँले इङ्ग्लिसको इक्जाम दिनु परेको छ भने स्योर त्यहाँ तपाईँलाई न्यारेसन सोधेको हुन्छ। अब सोच्नुहोस् यो कति इम्पोर्टेन्ट टपिक छ। ओके, बहुत टाइम हामी किल गरिदियौँ, leave that all and start our topic. म सुरुमा तपाईँलाई न्यारेसनको परिचय दिइरहेको छु, यो के हो, कसरी कहिले आयो। त यो न्यारेसन भन्ने कुरा धेरै वर्ष पहिला, करिब आजभन्दा 600 वर्ष पहिला 15औँ शताब्दीमा यो इङ्ग्लिसको न्यारेट वर्ड बनेको थियो र त्यही न्यारेट वर्डबाट यो नाउन फर्म न्यारेसन बन्यो। यो न्यारेट एउटा भर्ब हो र न्यारेटको मतलब हुन्छ टु स्पिक। न्यारेटको मतलब हुन्छ टु स्पिक। अब न्यारेटको मतलब हुन्छ टु स्पिक। अब स्पिकको मतलब के हो? मतलब कि to give speech, to give speech, अर्थात् स्पिच दिने कामलाई नै हामी न्यारेसन भन्छौँ। यो न्यारेटबाट, न्यारेट भर्ब हो र यसबाट नाउन फर्म आइओएन थपेर न्यारेसन बनाएको छ। अर्थात् हामी जुन चिज बोल्छौँ नि, whatever we utter, our utterance, our speech is narration. हामी जुन कुरा बोलिरहेका हुन्छौँ त्यही कुरा न्यारेसन हो। कथन भन्छ यसले, कथन। तपाईँले नेपाली डिक्सनरी अथवा नेपाली ग्रामरको किताबमा तपाईँ हेर्नुहुन्छ, त्यसलाई भन्छ कथन। हामीलाई डाइरेक्ट र इन्डाइरेक्ट भनेर दुई किसिमको कथन पढ्नुपर्छ र यो दुई किसिमको कथन कसरी डाइरेक्ट भइहाल्छ र इन्डाइरेक्ट भइहाल्छ? मान्नुहोस् कोही एकजना स्पिकरले कुनै चिज बोलिरहेछ त त्यो डाइरेक्ट कसरी भइहाल्यो र इन्डाइरेक्ट कसरी भइहाल्यो? किनकि यो न्यारेसनमा एक्ज्याक्टली तीनजनाको पार्टिसिपेसन हुन्छ। मान्नुहोस् म अथवा कुनै ए भने कुनै व्यक्तिले अथवा रामले मानौ अथवा रामले कुनै कुरा भन्यो कसैलाई, मान्नुहोस् श्यामलाई उसले कुनै कुरा भन्यो श्यामलाई। अब रामले भनेको कुरा श्याम सुन्यो, श्यामलाई रामले कुरा भनेको छ। अब यो कुरा यसै कहाँ रहिहाल्यो? हामी यो पढ्नु छैन। हामीले के पढ्नु छ कि रामको कुरा श्यामले त सुन्यो, तर उसले आफूसँग पचाउन सकेन, आफूसँग राख्न सकेन। उसले आफ्नो यहाँबाट सुनेको कुरा हरिलाई गएर भनिदियो। अर्थात् कुनै पनि व्यक्ति एले कुनै कुरा भन्यो, बीले त्यो कुरा सुन्यो, त्यो कुरा सीले बीले त्यो कुरा गएर सीलाई सुनाइदियो। ए को कुरा बीले सुन्नु र बीले त्यो कुरा सीलाई वा डीलाई वा अन्य कसैलाई सुनाइदिनु नै हाम्रो के हो? न्यारेसन। अर्थात् वास्तवमा न्यारेसन भनेको के हो? न्यारेसन भनेको के हो कि कसैको कुरा कसैले सुन्नु र त्यो सुनेको कुरा अर्को कुनै व्यक्तिलाई गएर बताइदिनु, बोलिदिनु, त्यो नै न्यारेसन हो। र यसमा कुन काम भएको छ? कसैको कुरा सुनेर कसैलाई सुनाउनु, यो प्रोसेसलाई के भनिन्छ? रिपोर्ट गर्नु। यो प्रोसेसलाई के भनिन्छ? रिपोर्ट गर्नु। अनि यसरी रामको कुरा श्यामले सुनेर हरिलाई के गर्यो? रिपोर्ट गर्यो। अनि यो रिपोर्ट गरेको हुनाले यो कुरालाई अब हामी रिपोर्टेड स्पिच भन्छौँ। के भन्छौँ? Reported speech. बुझ्नुभयो यसको नाम किन रिपोर्टेड स्पिच, न्यारेसनको नाम रिपोर्टेड स्पिच किन भनिन्छ? किनकि हेर्नुहोस्, रामले अथवा कुनै पनि व्यक्तिले कुनै कुरा बोल्यो, उसले कुनै कुरा बोलेको अरूले सुन्यो, अरूले त्यो कुरा सुनेर अरूलाई रिपोर्ट गरिदियो, एउटा थर्ड व्यक्तिलाई रिपोर्ट गरिदियो। त जस्तै काम गर्नु, जस्तै मान्नुहोस् यो कपडा क्लिन छ, त्यसले कसैले क्लिन गरेको छ त क्लिन्ड भनिन्छ नि, कुनै प्रब्लम सोल्भ भयो त त्यसले सोल्भड भनिन्छ नि। त्यस्तै यो कुरा रिपोर्ट भयो, त्यसैले यसलाई रिपोर्टेड भनिन्छ। र हो के? स्पिच हो, यो रामको स्पिच हो, श्यामले यसलाई रिपोर्ट गरिदिएको छ, त्यसैले यसलाई रिपोर्टेड स्पिच भनिन्छ। बुझ्नुभयो? कुनै डाउट छैन? ओके, हामी अगाडि बढ्छौँ। अब हामी न्यारेसनलाई के बुझ्नु पर्यो? स्पिच वा रिपोर्टेड स्पिच। तपाईको 12 क्लासमा रिपोर्टेड स्पिच भनेर टपिक दिएको होला, अथवा कुनै कुनै क्लासमा मात्र स्पिच भनेर दिएको होला, अथवा डाइरेक्ट वा इन्डाइरेक्ट स्पिच भनेर दिएको होला, अथवा न्यारेसन भनेर दिएको होला। तपाईँ यसलाई के बुझ्नुहोस्? Reported speech. Narration भनेको के हो? Reported speech. यसलाई रिपोर्ट गरिएको हुन्छ। कसद्वारा त? सेकेन्ड पर्सनद्वारा थर्ड पर्सनसँग गएर, अर्थात् पहिलो व्यक्तिको कुरा दोस्रो व्यक्तिले सुनेर अर्को कुनै तेस्रो व्यक्तिलाई सुनाउनु, रिपोर्ट गरिएको हुन्छ। त्यसैले यसलाई भन्छ रिपोर्टेड स्पिच। अब यो रिपोर्टेड स्पिच अर्थात् यो न्यारेसन दुई किसिमको हुन्छ। यो न्यारेसन दुई किसिमको हुन्छ। कसरी दुई किसिमको हुन्छ त? किनकि यो रामले भनेको कुरा श्यामले सुन्छ र उसले सुनेको कुरा हरिलाई दुई तरिकाले रिपोर्ट गर्न सक्छ। एउटा कि जस्तो सुनेको छ सेम टु सेम जस्ताको त्यस्तै, बुझ्नुहोस् टेप रेकर्डरले रेकर्ड गरेको छ, बुझ्नुहोस् मोबाइलले रेकर्ड गरेको छ र कसैको कुरा रेकर्ड गरेर जस्ताको त्यस्तै सुनाइदिएको छ, त त्यो हो डाइरेक्ट रिपोर्ट अर्थात् डाइरेक्ट स्पिच। र जुन कुरालाई सुन्न त सुनेको छ, गएर सुनाएको पनि छ, तर जस्ताको त्यस्तै सुनाएको छैन, त्यसमा केही रङ मसाला लगाइदिएको छ, त्यसमा केही परिवर्तन गरिदिएको छ र त्यो परिवर्तन गरेर रिपोर्ट गरेको कुरालाई हामी भन्छौँ इन्डाइरेक्ट स्पिच। ओके, अर्थात् हाम्रो स्पिच कति किसिमका छन् त? दुई किसिमका। हाम्रो न्यारेसन कति किसिमका छन् त? दुई किसिमका। यो दुई किसिमका न्यारेसनहरू कुन कुन हुन्? एउटा हो डाइरेक्ट स्पिच र अर्को हो इन्डाइरेक्ट स्पिच। एउटा हो डाइरेक्ट र एउटा इन्डाइरेक्ट। अब डाइरेक्टमा के हुन्छ? म त पहिला नै भनिदिएँ कि डाइरेक्टमा के हुन्छ कि रिपोर्टरले स्पिकरको कुरालाई सेम टु सेम डेलिभर गरिदिन्छ, सेम टु सेम रिपोर्ट गरिदिन्छ। अर्थात् the speech of the speaker is reported without any change. Without any change स्पिकरको कुरा, स्पिकरको स्पिच, स्पिकरको कथन रिपोर्टरले बिना कुनै परिवर्तन गरेर सेम टु सेम राखिदिन्छ कसैको अगाडि, त त्यो हो डाइरेक्ट स्पिच। र इन्डाइरेक्टमा के हुन्छ कि the speech of the speaker is reported with some changes. यहाँ केही चेन्ज गरेर यसलाई रिपोर्ट गरिएको हुन्छ। The speech of reporter is sorry, the speech of speaker is reported with some changes. केही परिवर्तन गरिएर, केही कुराहरू अदल बदल गरेर सुनाएको हुन्छ। त यो हो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच। जस्तै इक्जाम्पलको लागि मान्नुहोस्, यहाँ मान्नुहोस् एउटा इक्जाम्पल छ। He said I am a teacher. ल, he said I am a teacher. मान्नुहोस् म कुनै मान्छेलाई भेटेँ, कोही मान्छे मसँग भेट गर्यो, सोध्यो, who are you, चाहे म आफै उसलाई भने कि भाइ म एउटा टिचर हुँ, मलाई यो जरुरी छ, चाहे मलाई केही सहयोग गर्यो, कुनै किसिमले म कसैलाई इन्फर्मेसन दिएँ कि म एउटा टिचर हुँ। म कसैलाई भने कि यार I am a teacher. अब मान्नुहोस् जुन मान्छेलाई म त्यो कुरा भने नि I am a teacher, त उसले त मैले चिनेको छैन, अनि गएर अरूसँग भनिरहेको छ, अर्को कुनै व्यक्ति, ओए देख न, ऊ भनिरहेको छ कि I am a teacher. अर्थात् उसले मेरै कुरालाई भनिदियो कि उसले भनिरहेको छैन कि I am a teacher, उसले मलाई इन्डिकेट गरिरहेछ, भनिरहेछ कि ए देख न, हौ आदमिया कहता I am a teacher, हौ आदमिया कहता I am a teacher, means त्यो मान्छेले भनिरहेछ कि I am a teacher. त मैले के भनेको छु? I am a teacher. त यदि उसले यस्तो भनेको छ, यो कुरा मैले उसलाई भनेको छु I am a teacher, म सिर्फ उसलाई के भनेको छु? म उसलाई भनेको छु कि I am a teacher. म त उसलाई भनिदिएँ I am a teacher, म उसलाई के भनिदिएँ? I am a teacher. तर अब उसले आएर यसरी भनिरहेछ, ऊ आफ्नो क्रेडिट लिइरहेको छैन, यहाँ मलाई इन्डिकेट गरिदिएको छ, उसले मलाई ही भनेर इन्डिकेट गरिदिएछ र अरूलाई भनिरहेछ, ए देख न, he said I am a teacher. अर्थात् उसले म भनेको छु I am a teacher, त उसले मेरै कुराले रेकर्ड गरे जस्तै सेम टु सेम भनिदियो, he said I am a teacher. म पनि भनेको छु I am a teacher, अनि उसले भन्छ he said I am a teacher. अर्थात् उसले मेरो कुरालाई सेम टु सेम राखिदियो। त यो हो डाइरेक्ट स्पिच, डाइरेक्ट नेरेसन। तर यही कुरालाई यदि उसले केही बदलेर भन्थ्यो त यसरी भन्न सक्थ्यो, he said that he was a teacher। अब मानुस यहाँ कसरी भइहाल्यो पास्टमा? अब उसलाई त म भनेर गइसकेँ, अब उसले आएर अरूसँग भनिरहेछ, देख न ऊ आदमिया कहत रहल जे ऊ कादुन एगो मास्टर रहलक। अर्थात् हेर न, त्यो मान्छेले भनिरहेको थियो कि ऊ एउटा शिक्षक थियो, अर्थात् ऊ शिक्षक थियो भनेर मलाई जानकारी दियो। मलाई त्यो इन्डिकेट गरेर भन्छ कि त्यो मान्छे शिक्षक थियो भनेर मलाई भन्यो, ऊ एउटा शिक्षक थियो, अर्थात् he said that he was a teacher। त म पनि भनेको छु I am a teacher। त I am a टिचरले यदि उसले जस्ता त्यस्तै भनिदिएछ कि he said I am a teacher, त त्यो हो डाइरेक्ट स्पिच। यदि उसले मेरो कुरामा केही थप घट गरेर बताएको छ कि he said that he was a teacher, त त्यहाँ परिवर्तन भएको छ केही कुराहरू, त यसले भनिन्छ इन्डाइरेक्ट स्पिच। अब हामी नेरेसन टपिकमा, नेरेसन च्याप्टरमा गर्नु के छ त डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट बनाउन पर्छ अथवा इन्डाइरेक्टलाई डाइरेक्ट बनाउनु पर्छ। हाम्रो इक्जाममा, हाम्रो क्वेसन्सहरूमा के हुन्छ कि या त हामीलाई यस्तो दिइदिएको हुन्छ डाइरेक्ट स्पिच र भन्छ यसलाई इन्डाइरेक्ट बनाउनुहोस्, अथवा इन्डाइरेक्ट पनि दिन सक्छ र भन्छ यसको डाइरेक्ट के हुन्छ, डाइरेक्टमा त्यो मान्छे के भनेको होला, डाइरेक्ट बनाउनुहोस्। त हामीले यही कुरा गइरहेछौँ पढ्न, the conversion of direct speech into indirect, अर्थात् how to change a direct speech into indirect speech। Okay, त अब डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच बनाउन भन्दा पहिले हामीले यहाँ केही कुराहरू छ चिन्नु पर्ने, त्यो पहिला चिन्नु पर्यो, नत्र त्यही नचिनेको कारणले त हाम्रो नेरेसन हामीलाई हार्ड लाग्छ, हामीलाई गाह्रो लाग्छ, कम्प्लेक्स लाग्छ, अनइजी लाग्छ। त के कुरा त यहाँ नेरेसनको जुन डाइरेक्ट स्पिच छ यसलाई नै हामीले डाइरेक्टबाट इन्डाइरेक्ट बनाउनु छ। त पहिला जुन चिजलाई, जुन नटलाई फिट गर्नु छ अथवा जुन चिजलाई चेन्ज गर्नु छ, त यसको मेजरमेन्ट, यसको नाप, यसको नाम, यसको क्वालिटी हामीले थाहा भएन भने हामी गर्न सक्छौँ? सक्दैनौँ। त त्यसैले पहिला हामी यसका कुराहरूलाई चिन्नु पर्यो। त यो कुराहरू के के हुन् म यहाँ लेखेर तपाईँले डिटेलमा बताइरहेछु, ध्यान दिनुहोस्। यहाँ एउटा सेन्टेन्स हेर्नुहोस्, हामी के पढिरहेछौँ कि चिन्नु पर्यो कि डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच बनाउँदा के के गर्नुपर्छ। त त्यो गर्नुभन्दा अगाडि त जान्नु पर्यो कि कसलाई के गर्नुपर्छ, त यसमा कुन चिजलाई के भनिन्छ त्यो कुरा जान्नु पर्यो। त सबभन्दा पहिले म यो टपिकको नाम राखिदिएछु कि parts of a direct speech। एउटा डाइरेक्ट स्पिचभित्र के के पार्ट्सहरू मुख्य रूपले हुन्छ, अन्य धेरै कुराहरू हुन सक्छन् तर त्यो सब त्यति नेसेसरी छैनन्। हामीले नेसेसरीली चिन्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने यसका कुराहरू यहाँ छ। यो कुरा बुझिहाल्नुभयो भने यस पछाडि कुनै टेन्सन हुने छैन बाबु, ध्यान दिनुहोस्। हामीले यो डाइरेक्ट स्पिचको एउटा सेन्टेन्स लेखेका छौँ र यो डाइरेक्ट स्पिचलाई बनाउनु छ इन्डाइरेक्ट। त्योभन्दा अगाडि यो डाइरेक्ट स्पिचका भागहरू के के हुन्, यसका अङ्गहरू के के हुन्, त्यहाँ हेर्नुहोस्। तपाईँ दुईटा चिज हेर्नुभएको होला। जेनरली हाम्रो किताबमा एउटा गल्ती कुरा, मिस्टेक कुरा के भनेको हुन्छ कि एउटा छ कमाभन्दा पहिलेको भाग र अर्को छ कमाको पछाडिको भाग। यो कुरा सही हो, यहाँ त दुईटा पार्ट छ नि, कमाभन्दा पहिलेको भाग र कमाभन्दा बादको भाग। त हाम्रो किताबमा के भनिदिएको छ कि यहाँ कमाभन्दा जुन पछाडिको भाग छ यसलाई भनिन्छ रिपोर्टेड स्पिच। यो कुरा एकदम सही हो, यो रिपोर्टेड स्पिच नै हो, किनकि स्पिकरको स्पिच त यो न हो, स्पिकरको स्पिच यो थोरै हो, स्पिकरको ओरिजिनल स्पिच, वक्ताको कुरा त यो हो र यसलाई कसैले रिपोर्ट गरिदिएको छ, कहीँ सुनाइदिएको छ, त सही कुरा हो, यसको नाम हो रिपोर्टेड स्पिच। र तपाईँले सुन्नुभएको होला कि यो कमाभन्दा पहिलेको भागलाई भनिन्छ रिपोर्टिङ भर्ब। यो कुरा अलि मिसअन्डरस्ट्यान्डिङ भएको हो। यहाँ बुझ्नुहोस्, यो सबै रिपोर्टिङ भर्ब होइन बाबु, यो सबै रिपोर्टिङ भर्ब होइन। हामी कुरा गरिरहेछौँ रिपोर्टिङ भर्ब। यहाँ हेर्नुहोस् त के के छ, यहाँ प्रोनाउन छ, भर्ब छ, प्रिपोजिसन छ, फेरि प्रोनाउन छ। यो भर्ब थोरै हो, होइन। यहाँ यो सबै रिपोर्टिङ भर्ब होइन। यसमा युज भएको जुन मेन भर्ब छ नि, यसमा युज भएको जुन भर्ब छ त्यही मात्र रिपोर्टिङ भर्ब हो। यसमा कुरा के हेर्नुहोस्, कमाभन्दा पहिले रिपोर्टिङ भर्ब हुन्छ, कमाको बादमा रिपोर्टेड स्पिच हुन्छ। कमाभन्दा पहिला मात्र रिपोर्टिङ भर्ब हुँदैन। यहाँ रिपोर्टिङ भर्बलाई म सर्टकटमा आरभी लेखिरहेको छु। यहाँ रिपोर्टिङ भर्ब हुन्छ र रिपोर्टिङ भर्बको साथसाथै यहाँ रिपोर्टिङ भर्बको सब्जेक्ट पनि हुन्छ। म अलि यसलाई टाढा लेखिरहेको छु हटाउनको लागि। यहाँ एउटा रिपोर्टिङ भर्ब छ र अर्को छ subject of reporting verb, subject of RV। एउटा आरभी छ, रिपोर्टिङ भर्ब छ र रिपोर्टिङ भर्बको एउटा सब्जेक्ट छ। यतातिर रिपोर्टिङ भर्बको एउटा अब्जेक्ट छ, अब्जेक्ट अफ आरभी। यो एउटा प्रिपोजिसन हो। यहाँ जे पनि प्रिपोजिसन हुन सक्छ, नहुन सक्छ, त्यो हामीले नेसेसरी छैन। हामीले बुझ्नुपर्ने कुरा के हो कि यो एउटा डाइरेक्ट स्पिचमा, एउटा नेरेसनमा दुई पार्ट हुन्छ, एउटा कमाभन्दा पहिलेको पार्ट र एउटा कमाभन्दा पछाडिको पार्ट, अर्थात् एउटा इन्भर्टेड कमा भित्रको पार्ट र एउटा इन्भर्टेड कमा बाहिरको पार्ट। त्यो इन्भर्टेड कमाभन्दा बाहिरको पार्टमा तिनवटा चिज हुन्छ। एउटा रिपोर्टिङ भर्ब हुन्छ, रिपोर्टिङ भर्बको साथमा एउटा रिपोर्टिङ भर्बको सब्जेक्ट पनि हुन्छ र उसको एउटा अब्जेक्ट पनि हुन्छ। अब्जेक्ट हुन्छ पनि, नहुन पनि सक्छ, तर तपाईँले नभएको खण्डमा पनि अब्जेक्ट मानेर हिसाब गर्नुहुन्छ भने सजिलो हुन्छ, म सिकाउँछु। र यतातिर इन्भर्टेड कमाको भित्र जुन एउटा स्पिच हुन्छ, यो स्पिचलाई भनिन्छ रिपोर्टेड स्पिच। र यसका पनि विभिन्न कुराहरू हुन्छ, जस्तै रिपोर्टेड स्पिचको सब्जेक्ट, यो के हो? Subject of RS. अब रिपोर्टेड स्पिचलाई हामी सर्टकटमा आरएस भन्छौँ। एउटा आरएस छ, रिपोर्टेड स्पिचको सब्जेक्ट छ, यहाँ सब्जेक्ट अफ आरएस छ। त्यस्तै यहाँ एउटा भर्ब अफ आरएस छ, भर्ब अफ आरएस छ र एउटा अब्जेक्ट अफ आरएस छ। जसरी उता कमाभन्दा बाहिर subject, verb, object of reporting verb थियो, त्यस्तै यता subject, verb, object of reported speech पनि हुन्छ। र अब हामी पढ्न गइरहेका छौँ कि डाइरेक्ट स्पिचलाई इनडाइरेक्ट स्पिच कसरी बनाउने।